यस कार्यक्रमका प्रायोजक
Quingkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited.
Mission ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामीसँग नेपाल हाइड्रो पावर एसोसिएसनका पूर्व अध्यक्ष तथा जलविद्युत विज्ञ किरण मल्ल हुनुहुन्छ। ऊर्जा क्षेत्रको समसामयिक विषयमा केन्द्रित रहेर आज यो श्रृङ्खला हामी अगाडि बढाउँदैछौँ। प्रस्तुतिमा यहाँलाई स्वागत छ।
धन्यवाद नेताजी।
आर्थिक वर्ष 2074-75 को बजेट पनि भर्खरै सार्वजनिक भएको छ। कसरी समीक्षा गरिरहनु भएको छ? ऊर्जा क्षेत्रको स्थान, ऊर्जा क्षेत्रलाई कुन रूपमा पाउनु भएको छ, कतिको प्रायोरिटी दिएको छ सरकारले, कसरी समीक्षा गरिरहनु भएको छ अहिलेको बजेटलाई र नीति कार्यक्रमलाई पनि?
हजुर, अब अहिलेको बजेटमा झन्डै 62.47 अरब बजेट राखिएको छ, जुन पछिल्लो वर्षभन्दा 24% बढी छ र पछिल्लो वर्षमा यो बजेट 50 अरबको हाराहारीमा थियो। अब ऊर्जा विकासको आधार र उज्यालो अभियान, 7 वर्षमा 17,000 मेगावाट र नेपालको पानी जनताको लगानी, यस्ता स्लोगनहरू लिएर यो बजेट आएको छ, जुन एउटा देशको सामु अथवा यो हाइड्रो पावर जलविद्युतको विकास गर्ने प्रबन्धकहरूको सामु, त्यस्तै राष्ट्रको सामु, र यो निकै पनि निकै पोजिटिभ छ। अब त्यसै सन्दर्भमा अब खाना पकाउने ग्यासलाई सुद्धा विस्थापित गर्ने अनि उद्योग धन्दाहरूको थुप्रै डिमान्ड छ, तिनीहरूको डिमान्डलाई पनि एड्रेस गर्ने, त्यति मात्रै होइन यातायातको क्षेत्रमा पनि यसलाई प्रयोग गर्न सक्ने र यी सबै कारणहरूले गर्दाखेरि हामीले जलविद्युतको उत्पादन गर्नुपर्छ, यहाँ स्कोप छ भन्ने यसले मेसेज दिएछ। यसको सबैभन्दा मैले राम्रो पक्ष देखेको कहाँनिर हो भन्दा, अब पहिलाका दिनहरूमा अब हामीलाई विद्युत चाहिँदैन है, अब हामीलाई विद्युत त फालिन्छ, खेर जान्छ, वेस्टेज हुन्छ, नो पिपिए भन्ने कुरा थियो। तर अब त्यस्तो वातावरण नभएर के भयो भन्दाखेरि होइन, पिपिए हामीले गर्नुपर्छ, विद्युत उत्पादन गर्नुपर्छ, यहाँ चाहिने डिमान्ड छ भन्ने एउटा पुरा भाइब्रेन्ट एउटा मेसेज लियो र हामी यस क्षेत्रमा काम गर्ने अब उद्यमीहरूलाई यसले निकै नै साँच्चै नै ऊर्जा थपेको छ।
जस्तो नीति कार्यक्रमहरू, बजेटहरू निकै राम्रा हुने, लोकप्रिय हुने, होइन, महत्त्वाकांक्षी कार्यक्रमहरू घोषणा हुने, तर जहिले पनि कार्यान्वयनमा चाहिँ फितलो हुने नेपालको एउटा रोग नै त्यो छ, एउटा समस्या नै त्यो छ। अहिलेको अवस्थामा जति पनि कार्यक्रमहरू छ त्यो साँच्चै महत्त्वाकांक्षी कार्यक्रमहरू छ, अलिकति चाहिँ पपुलिस्ट प्रोग्रामहरू पनि त्यसमा चाहिँ राखिएका छन्। कार्यान्वयनको हिसाबमा कतिको ढुक्क हुन सक्ने स्थिति छ? साँच्चै कार्यान्वयन होला यी कार्यक्रमहरू, के लाग्छ यहाँलाई?
हजुर, अब पहिला कुरा त त्यो नीति कार्यक्रममा के के कुरा छन् भन्ने कुरा नै हेरौँ। त्यसमा यसरी सरसर्ती हेर्दाखेरि 500 मेगावाटको जलविद्युत आयोजनाहरू कर्मचारीहरूको सहभागितामा होइन, आर्मी, पुलिस, निजामती कर्मचारीहरू यिनीहरूलाई अनुरोध गर्ने र त्यसलाई त्यसरी 500 मेगावाटको जलविद्युत बनाउने भन्ने छ। अब तपाईँले ठ्याक्कै भने जस्तो अब यो नीति कार्यक्रम त राम्रो छ नि, तर इम्प्लिमेन्टेसन कसरी हुन्छ त, कार्यान्वयन कसरी हुन्छ त, होइन, त्यो अवश्य पनि अब चुनौतीपूर्ण छ। अब त्यसको लागि कस्तो किसिमको नीति कार्यक्रम अथवा मेकानिजम ल्याउने जसले गर्दा त्यो इम्प्लिमेन्टेसन्स हुने हो, यो चुनौतीपूर्ण छ। तर जुन संस्थाहरूले यसलाई एउटा मेकानिजम ल्याएर अगाडि बढाउनुहुन्छ, जो अधिकार प्राप्त सङ्घ संस्थाहरू छन्, सरकारी निकायहरू छन्, उहाँहरूले साँच्चै नै मेहनत गरेर लाग्नुपर्छ। अब त्यस्तै गरेर अब यसमा अब कुलेखानी चमेलिया जुन दशौँ वर्षदेखि सुरु भएका आयोजनाहरूलाई अहिले सम्पन्न गर्ने लक्ष्य लिइएको छ। आशा छ यी आयोजनाहरू त सम्पन्न भइ नै हाल्नेछन्। अब त्यस्तै गरेर अब हामीले रिजर्भायर प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ, होइन, अब पिकिङ प्रोजेक्टहरूलाई पनि अगाडि बढाउनुपर्छ अब भन्ने आइरहेछ। अब अब एटलिस्ट के भन्दाखेरि यी आयोजनाहरूको राम्रोसँग अध्ययन कार्य सुरु भएर एउटा बेस्ट प्रिपरेसन्स भए पनि यसलाई केही उपलब्धिको रूपमा मान्न सकिन्छ। हुन त यहाँ के हुन्छन् भन्दाखेरि अब कार्यक्रमहरू ठुला ठुलाहरू हुन्छन् होइन, घोषणा ठुला ठुला हुन्छन् तर कार्यान्वयन हुँदैनन्। तर कार्यान्वयन त्यस्तो कुरा मात्रै गर्नु पर्यो जुन घोषणा गर्नु पर्यो जुन कार्यान्वयनमा पनि आउन सक्छ। त्यस्तै गरेर अब 400 केबी हेटौडा ढल्केबर दुबईको जुन छ यसलाई स्तर उन्नति गर्ने कुरो छ 2 वर्षभित्रमा। मेरो ख्याल विचारमा त्यो गर्नु नै पर्यो, त्यसमा लाग्नै नै पर्यो। हामीले ट्रान्समिसन लाइनमा के देखाएको छौँ भने निकै समस्याहरू देखाएका छौँ। अब सरकारले अथवा विद्युत प्राधिकरणले भनेको समयमा ट्रान्समिसन लाइन आयोजनाहरूलाई निर्माण गर्न सकिरहेको छैन। त्यस्तै बुटोल गोरखपुरको 400 केबीको निर्माण कार्य सुरु गर्ने भनेको छ, साँच्चै नै सुरु गरिहाल्नु पर्यो। त्यसले अब यो हाम्रो क्रस बोर्डर ट्रान्समिसन्स लाइनलाई निकै पनि निश्चय पनि फेसिलिटेसन्स गर्छ है। अब यहाँहरूलाई पनि थाहा छ, हामी सबै यस क्षेत्रमा लाग्ने सबैलाई थाहा छ, हाम्रा आयोजनाहरू समयमा सम्पन्न भइरहेका छैनन्। खास गरेर ट्रान्समिसन लाइनको आयोजनाहरूमा जमिनको जङ्गलको ठुलो ठुलो समस्या छ। यहाँ समस्या कहाँनिर रहेछ भन्दाखेरि अब ऊर्जाको ऐन नियम एकातिर रहेछ र वनको ऐन नियम अर्कोतिर रहेछ। जस्तो उदाहरणको लागि तपाईँको 132 केबी ट्रान्समिसन लाइन भन्दा साना ट्रान्समिसन लाइनका आयोजनाहरूमा आइए EIA गर्नु नपर्ने ऊर्जा ऐनको अब नियम भयो, प्रावधान भयो भने वनले होइन एउटा मात्र रुख काट्नुपर्छ भने पनि त्यहाँ आइए हुनुपर्छ र हामीले केही गर्न सक्दैनौँ। यो चाहिँ नि क्याबिनेटमै गएर मन्त्री परिषदबाट त्यसको रुख काट्ने अनुमति लिनुपर्छ, तब मात्र हामी दिन्छौँ, होइन भने हामी दिँदैनौँ, सक्दैनौँ है भन्ने कुरा आइरहेछ। भन्दाखेरि यहाँ बाधा व्यवधान त भयो है। अब यस्ता कुराहरूलाई समाधान गर्न सक्नुपर्छ।
पछिल्लो समय त यो एक वर्ष नै भनौँ होइन, जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री भएपछि र विद्युत प्राधिकरणमा कुलमान घिसिङको इन्ट्री भएपछि यो पछिल्लो चाहिँ नि एक वर्षको बिचमा चाहिँ नेपालको जलविद्युत क्षेत्र, समग्र ऊर्जा क्षेत्रमा एउटा ऐतिहासिक कामहरू भएका छन्। साँच्चै नै एउटा उपलब्धिमूलक एउटा चाहिँ नि समयको रूपमा यसलाई चाहिँ चित्रित गरिएको छ र जनताले प्रत्याभूत गर्ने किसिमका धेरै कार्यक्रमहरू पनि अगाडि बढेका छन्। तपाईँले भने जस्तो जति पनि बाधा व्यवधानहरू छन् जलविद्युत आयोजनाहरू अगाडि बढाउने सन्दर्भमा होइन, लोड सेडिङ अन्त गर्ने सन्दर्भमा यो पछिल्लो समयमा भएका गतिविधिहरू, उपलब्धिहरूलाई चाहिँ यहाँले कसरी समीक्षा गर्नुभएको छ? साँच्चै नै सरकार र विद्युत प्राधिकरण संवेदनशील बनिरहेको हो अहिले चाहिँ?
अब जनार्दन शर्मा पूर्व ऊर्जा मन्त्रीको नेतृत्वमा अब सचिवजी हुनुभयो, उहाँ पनि अब त्यही प्रोफेसनमा त्यही समय लामो समय काम गरेको व्यक्ति हुनुभयो। त्यस्तै गरी एनएको एमडी कुलमान घिसिङजी पनि त्यही संस्थामा लामो समयसम्म काम गरेको व्यक्ति हुनुभयो। त्यसै गरी हामीले विद्युत विकास विभागमा पनि भन्नुपर्छ होइन, अब उहाँहरूको डिजीहरू पनि त्यही समयमा अभियसली लामो समयदेखि काम गर्दै आउनुभएको छ र साँच्चै नै उहाँहरूको टिमले राम्रो काम गरेकै हो। हामी त त्यो भन्छौँ, साँच्चै नै हामी यो क्षेत्रमा त अलि नतमस्तक नै हो, किन भन्दा उहाँले केही चिज गरेर देखाउनु भयो, उहाँहरू सिधै फिल्डमा उत्रिनु भयो। जस्तो अब ट्रान्समिसन लाइनको कुरो हो भयो, हाम्रो काबेली कोरिडोरको कुरो भयो, अब मन्त्री एमडी होइन सचिवज्यूहरू फिल्डमै गएर त्यसले प्रब्लम समाधान गर्ने, के गर्न सकिन्छ भन्ने कुरालाई हेर्नुभयो र कामहरू अगाडि बढाउनु भयो। त्यस्तै गरी वर्षौँसम्म यो काम नभएको यो खिम्ती ढल्केबर ट्रान्समिसन लाइनको कुरा पनि त्यसमा समाधान भयो। त्यस्तै सब स्टेसनका कुराहरू छन् होइन, त्यस्तै गरेर विद्युत चोरी चुहावटको कुरा छ। यी कुराहरूमा उहाँहरू के छ भन्दाखेरि तलै ग्रासरुट तलसम्म जानुभयो होइन, गएर ती समस्याहरूको अब समाधान गर्न सक्षम हुनुभयो। त्यस्तै त्यो क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको थियो। एनइएमा कुलमान घिसिङजी होइन, हाम्रो प्रवक्ता प्रबल अधिकारीजीहरू, यो पावर ट्रेड प्रमुखहरू जुन आउनुभयो, आइसकेपछि कसरी लोड सेडिङ अन्त गर्नुपर्छ भन्ने त टेक्निकल नो how त उहाँहरूलाई थाहा थियो। मन्त्रीज्यूहरू त जहिले पनि लोड सेडिङ कम गर्छु भन्ने थियो, एउटा देशको नारा थियो। तर त्यो खास प्रब्लम उहाँलाई थाहा थियो, त्यही प्रब्लममा उहाँहरूले हिट गर्नुभयो। भन्दाखेरि हामीले पिक आवरमा उद्योगहरूमा त्यसमा लोड काट्यौँ भने र त्यो हामीले हाउस होल्ड सेक्टरमा यसमा दियौँ भने के हुन्छ, यतातिर लोड सेडिङ जनताले राहत पनि पाउँछ, लोड सेडिङ पनि कम हुन्छ र कुनै कुनै उद्योगहरूले 24 घन्टा बत्ती पाएको अवस्था रहेछ होइन। त्यसलाई उहाँहरूले चिर्नुभयो त्यसलाई होइन। र अन्ततोगत्ता के भयो भन्दाखेरि सबै उद्योगले पनि बढी बढी आवर्स चाहिँ नि बिजुली पाए र जनतालाई पनि राहत भयो, लोड सेडिङको अन्त भयो। अब यो कुरा वास्तवमा भन्ने हो भने अब हामीलाई के भन्दै आइएको थियो भने होइन, लोड सेडिङ सम्भव छैन, खोलामा पानी छैन, अहिले वर्षा कम भयो, ए भारतबाट बिजुली पनि ल्याउन सकिएन होइन, अब लोड सेडिङ त हुन्छ, अब यसलाई हटाउने कुनै उपाय नै छैन भनेपछि हामी जस्तो म जस्तो मान्छे पनि होइन यही क्षेत्रमा लागेको 30औँ वर्ष साँच्चै नै हो क्या लोड सेडिङ त कहिले पनि अन्त हुँदैन रहेछ भन्ने चाहिँ नि परिरहेको थियो। किनभने हामीलाई त्यस्तै किसिमको अब जहाँ गए पनि त्यही किसिमको फिडब्याक दिएपछि सरकारी निकायले के गर्नु, अब मान्नै पऱ्यो होइन। तर त्यस्तो अवस्था त रहेनछ नि त है। त्यस कारणले उहाँहरूले यो क्षेत्रमा निकै सराहनीय काम गर्नुभएको हो। अब यति मात्रै होइन, यहाँ भन्नुपर्छ के भन्दा मोरलेस प्राइभेट सेक्टरको पनि अब पिपिए त के कहाँको टेक अर पे पिपिए, यहाँ त टेक एन्ड पे पिपिए, तिम्रो पिपिए बिजुली नै खेर जान्छ, मैले चाह्यो भने किन्छु पैसा दिन्छु, होइन भने म त दिन्न भनेपछि त्यो ब्याङ्किङ सेक्टरबाट लगानी आउँदैन, कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दैन आफ्नो रिटर्न सुनिश्चित नहुँदासम्म। मोरलेस यो फिनिस, यो प्राइभेट सेक्टरको लागि यो जलस्रोतको जुन छ नि हाइड्रो पावर यो डेभलपमेन्टको कुरा मोरलेस बन्द हुन हुन लागेको अवस्था थियो होइन। त्यो होइन, यसो होइन, हामीलाई त अब 7 वर्षमा 17,000 चाहिन्छ, 10 वर्षमा 20,000 चाहिन्छ, साँच्चै नै हामीले उपयोग गर्न सक्छौँ, हामी पिपिए गर्छौँ। ल पिपिएको नयाँ मोडलहरू निकालौँ, ड्राई इनर्जीमा 30% तपाईँहरूले इनर्जी सप्लाई गर्न सक्नुहुन्छ भने हामी 6 मन्थ्स ड्राई इनर्जीको पैसा दिन्छौँ होइन।
प्राधिकरणको वित्तीय स्वास्थ्यलाई चाहिँ सुधार गर्ने, ट्रान्समिसन लाइनको चाहिँ निर्माणलाई चाहिँ अझै एउटा युद्ध स्तरमा चाहिँ अगाडि बढाउने कुरामा चाहिँ कतिको संवेदनशील भएको पाउनु भएको छ? तपाईँहरू आशावादी हुनुहुन्छ होइन? किनभने यसको प्राधिकरणको वित्तीय स्वास्थ्य सुधार नगरिकन ट्रान्समिसन लाइनहरूलाई चाहिँ राज्यले पहिलो प्राथमिकता नदिकन जति पनि कार्यक्रमहरू नीतिगत हिसाबमा राम्रो ल्याए पनि त्यसले साँच्चैको बेनिफिट चाहिँ पाउने स्थिति छैन नि होइन?
हो, तपाईँले पनि यस क्षेत्रमा धेरै लामो समयदेखि काम गरिरहनु भएको छ होइन, अनुभव छ। त्यो एउटा गाँठी कुरा ती हो है, ट्रान्समिसन लाइनलाई अब र डिस्ट्रिब्युसन सिस्टम पनि त्यस्तै चुस्त तन्दुरुस्त हुनु पर्यो। अब साधारणतया डिस्ट्रिब्युसन लाइन्सहरूमा त्यति बाधा अवरोध छैन, तर ट्रान्समिसन लाइनलाई समयमै सम्पन्न गर्नको लागि वनको भयो, जमिनको भयो, अब पिपुलको भयो, जनताको यसमा के छ भन्दाखेरि अलि अवरोध छ, किनभने त्यससँग उहाँहरूको सरोकार छ होइन। त्यो अवरोध आउनु पनि एक किसिमले अब स्वाभाविक कुरा हो। अब यो कुरालाई राज्यले र सम्बन्धित निकायहरूले राम्ररी एड्रेस गर्नु पर्यो। हामीले चाहेको के हो त? हामीले अब वनै चाहेको हो कि भनेपछि त्यही गर्नु पर्यो होइन है। अब यो ट्रान्समिसन लाइन हुँदैन, बन्दैन, यस्तो लक्ष्य पनि लिनु भएन राज्यले। ठुला ठुला ट्रान्समिसन लाइनको आयोजनाहरू बनाउँछु पनि भन्नु भएन, म समयमा सक्छु पनि भन्नु भएन होइन। यदि यहाँ नियम कानुनमा बाधा व्यवधान छन्, अप्ठ्यारो छन् भने त्यसलाई त्यसको सल्युसन निकाल्नु पर्यो होइन। एउटा गरिब अफ्रिकी देशको मलाई सम्झना आयो जहाँ चाहिँ नि एउटा उद्योगको लाइसेन्स हुनलाई 32वटा मन्त्रालयको स्वीकृति चाहिन्छ अरे होइन। भन्दाखेरि त्यहाँ के उद्योग धन्दा हुन्छ होइन, कसरी देशले त्यो उद्योग धन्दामा फड्को मार्न सक्छ होइन। हामी आफै आफैले आफै आफैलाई समस्या क्रिएट गऱ्यौँ भने त विकास त सम्भव छैन। त्यसकारणले तपाईँले सही कुरा भन्नुभयो, हामीले ट्रान्समिसन लाइनलाई बनाउनुपर्छ। त्यसलाई राज्यले बजेट त राखेको छु भन्छ जहिले पनि, हामी पनि छक्क पर्छौँ बाहिर यो बजेट कस्तो बजेट हो, बिना पैसाको बजेट हो कि के हो यो, काम त हुँदैन होइन, अनि बजेट मात्रै छ भन्छ। अब त्यस कारणले यसमा राज्यको ध्यान जानु जरुरी छ।
यो प्रविधिको हिसाबमा, जनशक्ति उत्पादनको हिसाबमा होइन, हामी चाहिँ अहिले कहाँनिर छौँ? यो पछिल्लो दशकमा हामीले कतिको काम गऱ्यौँ जलविद्युत क्षेत्रमा, कतिको जनशक्ति हामीले आफै यहाँ उत्पादन गऱ्यौँ, कस्ता कस्ता प्रविधिहरू यहाँ हामीले चाहिँ लिएर आयौँ? किनभने सिभिल कन्स्ट्रक्सनकै क्षेत्रमा पनि नेपालको एउटा लिडिङ कम्पनी हाई हिमालय हाइड्रो कन्स्ट्रक्सनको यहाँ चेयरम्यान पनि हुनुहुन्छ। यो हिसाबले हामी कहाँनिर छौँ जलविद्युत यो इतिहासलाई हामीले फर्केर हेर्दाखेरि यसलाई अलिकति समीक्षा गरिदिनुहोस् न।
अब अहिलेको अवस्था भनेको अब नेपाली कन्ट्र्याक्टरहरूले है निकै नै फड्को मारेको अवस्था छ र ती कन्ट्र्याक्टरहरू साना ठुला जे जस्ता कन्ट्र्याक्टरहरू छन् हाम्रो परिप्रेक्ष्यमा ती कन्ट्र्याक्टरहरूबाट अहिले त यति मात्र होइन, यी डेभलपरहरूले पनि त्यो काम कुराहरू सिकिसकेका छन्। अहिले कति ठाउँमा डेभलपरहरू आफै कन्ट्र्याक्टर छन्। यसको मतलब के हो भन्दाखेरि देशमा केही चिज त भएर रहेछ, उहाँहरूले कन्स्ट्रक्सन गर्ने हिम्मत कसरी आयो त होइन, पुरा बुझ्नु भएको रहेछ होइन, बुझ्दै जानु भएको छ है। अब यसको मतलब निकै नै फड्को मारिसकेको छ। अब मलाई सम्झना भएको एउटा 5 मेगावाटको आदि खोला जलविद्युत आयोजनामा काम गर्दाखेरि त्यहाँ चाहिँ नि 10-12 देशको विदेशीहरू थिए। अब विदेशीहरूको भन्दाखेरि ठुला ठुला देश अमेरिका, बेलायत है, न्युजिल्यान्ड, डेनमार्क, स्विडेन, नर्वे है लगायत विभिन्न देशको, नेदरल्यान्ड, विभिन्न देशको मान्छेहरूले काम गर्नुहुन्थ्यो। उहाँहरूले हामीले सिकाउनुहुन्थ्यो, हामी काम गर्थ्यौँ 5 मेगावाटको जलविद्युत आयोजनामा। भन्दाखेरि अहिले आएर यही हाई हिमालय हाइड्रो जसले मैले यो कम्पनी स्थापना गरेँ त्यसको अध्यक्षको नाताले मलाई गर्वसाथ सेयर गर्न मन लागेको कुरा के भन्दा 42 मेगावाटको मिस्त्री खोला जलविद्युत आयोजनाको सम्पूर्ण सिभिल निर्माण कार्य एक्लै हामीले गर्दैछौँ। त्यसो कुनै पनि विदेशीको कहीँनिर केही हात चाहिँ नि छैन है। अब यसो भनिरहँदा यहाँ के भयो त भन्दाखेरि हामीले जुन जे कुराहरू सिक्यौँ त्यसलाई चाहिँ नि अगाडि बढायौँ, त्यसको रूपलाई त्यो बढ्यो। अब यहाँ कन्स्ट्रक्सन गर्ने इक्विपमेन्ट्सहरू छन् होइन, आए, विभिन्न म्यानुफ्याक्चर कम्पनीहरूले यहाँ इन गरे, अलि कम्पिटिसन पनि भयो, हाम्रो त्यो एसेसिबिलिटी सजिलो भयो। त्यस्तै गरेर हामीको जुन म्यान पावर हो र हामीले सिकेको म्यान पावरहरूलाई हामीले काम गर्दै जाँदाखेरि हामीले सिकाउन सफल भयौँ है। अब हामीले मात्रै होइन, यहाँ अरू कन्स्ट्रक्सन कम्पनीहरू छन् होइन, जसले अब 10, 20, 30 मेगावाटको आयोजनाहरू आफै पूर्ण नेपाली कन्ट्र्याक्टरहरूले गरिरहेको अवस्था छ। अब त्यस्तै गरेर यहाँ इन्डस्ट्रीहरू जस्तो सिमेन्ट इन्डस्ट्रीहरू, क्वालिटी प्रड्युस गर्ने सिमेन्ट इन्डस्ट्रीहरू थिएन, अहिले क्वालिटी प्रडक्सन गर्ने सिमेन्ट इन्डस्ट्री, थुप्रै सिमेन्ट इन्डस्ट्रीहरू मार्केटमा छन्। त्यस्तै स्टिलहरूको कुरा गर्दाखेरि हामी बाहिरबाट इन्डियाबाट स्टिलको आयातित स्टिलको कुरा गर्थ्यौँ, डन्डीको कुरा गर्थ्यौँ। अहिले स्टिल म्यानुफ्याक्चर गर्ने यहाँ थुप्रै कम्पनीहरू इस्टाब्लिस भएका छन्। त्यस्तै गरेर अब पाइपहरू भए, यस्ता पनि निर्माण सामग्रीहरू यहीँ नेपालमै उत्पादन भएका छन्। यसले गर्दाखेरि यो सबैलाई सजिलो पनि बनाएको छ। तर यहाँनिर तपाईँको कुरा के छ भन्दाखेरि एकदम महत्त्वपूर्ण, यसो हुँदाहुँदै पनि हामीले ट्रेन्ड जुन स्किल्ड म्यान पावर हो, जसले फिल्डमा गएर काम गर्छ, हामीसँग थ्योरिटिकल इन्जिनियर अथवा ओभरसियर पढ्ने म्यान पावर छन्, तर के भन्दाखेरि फिल्डमा काम गर्ने रियल त्यो एकदम एक्सपिरियन्स काम जानेको म्यान पावरहरू कम छ। त्यसकारण ती म्यान पावरहरूको अहिले के छ भने लुछाचुडी छ र प्रोजेक्टहरूको प्रोग्रेसलाई पनि ह्याम्पर भइरहेको अवस्था छ। अब ती रियल फिल्डमा काम गर्ने किसिमको हामीसँग व्यावसायिक शिक्षा होइन, त्यस्तो प्रोफेसनल रियल फिल्डमा काम गर्ने हामीले त्यस्तो किसिमको म्यान पावरहरू तयार गर्नुपर्छ देशले है। अब त्यतातिर आफ्नो फोकस, शिक्षा नीति त्यतातिर फोकस हुनु जरुरी छ।
सुरुमा यहाँले भन्नुभयो 5-10 मेगावाटबाट चाहिँ सुरु भएको आज त्यत्रो एउटा चाहिँ प्रोजेक्ट नेपाली कन्ट्र्याक्टरले अगाडि बढाएको छ, यो एउटा आफैमा एउटा गर्वको कुरा छ। अहिलेको उपलब्ध भएको जनशक्ति र अहिलेको प्रविधि जस्तो टनेलमा पनि एउटा नेपालमा एउटा तपाईँहरूले नै सुरु गर्नुभयो र अहिले एउटा ठुला ठुला प्रोजेक्टहरूमा पनि टनेलिङमा यहाँहरूको एउटा चाहिँ त्यो विज्ञता देखिएको छ। कति मेगावाटसम्मका ठुला आयोजनाहरू नेपाली कन्ट्र्याक्टरहरूले अहिले चाहिँ अहिले भनौँ न बनाउन सक्छन्? कति मेगावाट, कति साइजसम्मको के छ आकलन अहिलेसम्मको स्थिति हेर्दाखेरि?
जस्तो अब हाई हिमालय जस्तै अस्तै कम्पनीहरू अरू पनि बजारमा आइरहनु भएको छ, फलोअप भइरहेछ, उहाँहरूले पनि काम गरिरहेछ। कुरा अब हाई हिमालकै कुरा गर्नुहुन्छ भने 42 मेगावाटको यो भयो, 15 मेगावाटको अर्को भयो, 10 मेगावाटको अर्को भयो, रुदी भयो, मेदिम भयो होइन, अर्को सुपर दुर्दी भयो। एउटा 42 मेगावाट मात्रै होइन है, 50 मेगावाटको कुनै सर्टन सेक्सन, कुनै 14 मेगावाट अझै कम्प्लिट गरेको, कम्प्लिट कन्स्ट्रक्सन गरिरहेको अवस्था होइन। त्यस्तै गरेर कुनै 5-10 मेगावाटको प्रोजेक्टहरू हामीले रियलमा कम्प्लिसन भइरहेको अवस्था हो।
भन्दाखेरि ती सबै रिसोर्सहरू हामीले जम्मा गऱ्यौँ भने त यसै पनि 100 मेगावाटको आयोजना त हामीले गर्न सकिहाल्छौँ। के भन्दाखेरि अब यो काम गर्ने क्षमता भन्दाखेरि जस्तो एउटा पर्टिकुलर कम्पनीको कुरा गर्नुहुन्छ, हाइमाल कुरा गर्नुहुन्छ भने हामी 100 मेगावाट गरौँ अहिले भन्यो भने हामी 3-4 वर्षमा 100 मेगावाट सक्छौँ। तर के भन्दाखेरि हामी कन्सन्ट्रेट हुनु पऱ्यो, 100 मेगावाट पनि काम लिने अनि अरू 4वटा काम अन्त पनि सुरु गऱ्यो भने त्यो सम्भव नहोला, होइन? होइन भने तपाईँले भन्दा यसो सरसर्ती भन्दा 100 मेगावाटको काममा हामी कन्सन्ट्रेट भएर एउटा काम गऱ्यौँ भने सक्छौँ। भन्दाखेरि अरू नेपाली कम्पनीहरू पनि पछाडि पछाडि हुनुहुन्छ, उहाँहरू पनि यसमा सक्षम हुनुहुन्छ र आउने दिनमा अझै यो जुन छ नि यो स्किल, यो प्रोफेसनलिजम बढ्दै जाने कुरा पक्कै छ।
प्रवर्धनको कुरा गरौँ, युनियन हाइड्रो पावर मिदिम खोला तपाईँको एउटा निर्माणको अन्तिम चरणमा छ, एउटा प्रवर्धन नै तपाईँ एकदम सक्रियताका साथ लाग्नु भएको छ, अन्य आयोजनाहरूलाई पनि अहिले अगाडि बढाइरहनु भएको छ। के हुँदैछ मिदिममा, अहिलेको स्ट्याटस के छ, के छ चुनौतीहरू, व्यवहारिक कठिनाइहरू चाहिँ के रहेछन्? साँच्चै यो हाइड्रो पावर प्रवर्धन गर्दाखेरि एउटा भनौँ न प्रमोटर बन्दाखेरि र तपाईँको एउटा कन्ट्र्याक्टरको रूपमा चाहिँ काम गर्दाखेरि फरक के रहेछ, अलिकति थोरै त्यो एउटा अनुभव सेयर गर्नुहोस् न।
यो समयले, परिस्थितिले त्यो जलविद्युत आयोजना पनि एज ए डेभलपरको रूपमा मेरै काँधमा आइपर्यो। त्यसमा मैले सम्पूर्ण जिम्मेदारी लिएर अगाडि आयोजना बढिरहेको छ, हैन। अब यो आयोजना करिब करिब अन्तमा पुगेको छ र मलाई जहाँसम्म विश्वास छ 2 महिनाभित्रमा बिजुली बल्छ। त्यो हामीले अब यो कमर्सियल अपरेसन डेटहरू डिक्लेयर्ड हुन्छ। आयोजना पर्यो सानो मेगावाटको कुरामा 3 3.5 मेगावाट, तर स्ट्रक्चर पऱ्यो ठुला ठुला, होइन, काम पऱ्यो सुरुङको काम पनि है, अब पेस्टकको काम पनि, गेट्सहरूदेखि लिएर अब सबै हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल, सिभिल स्ट्रक्चर पनि ठुलो ठुलो स्ट्रक्चरहरू बनाउनु पर्यो। प्रब्लम के पर्यो भन्दाखेरि हेड चाहिँ नि लो हेडको प्रोजेक्ट पर्यो। अब यी कामहरू त हामीले हुँदै गए। अब प्रोजेक्टको साइज हेरेर समय अझै धेरै लागेको मैले भन्छु। त्यस कारणले यो प्रोजेक्ट स्पेसिफिक नै छ यो हाइड्रो पावर जुन छ नि। अब तपाईँले 100 मेगावाटको प्रोजेक्टमा 4 किलोमिटर 5 किलोमिटर टनल बनाउनुहुन्छ, होइन। अब 3 मेगावाटको प्रोजेक्टमा 1.25 किलोमिटर टनल बनाउनुहुन्छ, त्यो त मिलेन नि त वास्तवमा, होइन, प्रपोर्सनेट त छैन, होइन। अनि त्यसकारण कस्टहरू पनि त्यो पर मेगावाट लिँदाखेरि प्रपोर्सनेट हुँदैनन्, नभएको कुरा एकदम छर्लङ्गै छर्लङ्गै भोगियो, देखियो। अब चुनौतीहरू जहिले पनि यो ट्रान्समिसन लाइनकोमा लास्टमा गएर चुनौतीहरू आउँछन्। त्यो ट्रान्समिसन लाइन भनेपछि वन जङ्गल अलिकति छुइहाल्छ, अरू जमिन जग्गा सरकारी जमिन जग्गा पनि छुन्छ, त्यसपछि प्राइभेटको प्रपर्टीहरू पनि छुन्छ। छुइसकेपछि सबैका आफ्ना आकाङ्क्षाहरू हुन्छन्, आफ्नै आफ्नै किसिमका अब कुनै डिमान्डहरू हुन्छन् भनौँ, अनि कसै सरकारी भने आफ्नै रुल्स रेगुलेसन्सहरू हुन्छन्। यी कुराहरूलाई अलि चिर्नलाई गाह्रो हुँदो रहेछ। अब हामी अब वन मन्त्रीसँग पुग्यौँ, वन सचिवसँग पनि पुग्यौँ, होइन, डिजी सबै गर्दैन। हामीले रुख काट्नुहोस् भनेर हामीले कहिले पनि कहीँ पनि कसैलाई लेखेर दिन सक्दैनौँ है, तपाईँको नियम र यो ऊर्जा र यसमा बाझिएको छ भनेर भन्नुहुन्छ। भन्दाखेरि मैले ट्रान्समिसन लाइनमा छ भने निकै एउटा चाहिँ नि अप्ठ्यारो महसुस यो गरेर सबै कुरा आयोजनाहरूले गरेका हुनन्। र यो ट्रान्समिसन लाइन भन्ने कुरा यो राज्यले नै जिम्मा लिनुपर्छ। अघिको सन्दर्भलाई यहाँ जोड्न खोज्दा अब ट्रान्समिसन लाइन निर्माण गर्ने कम्पनी सरकारले बनाएको छ है, सन्दर्भ यहाँ जोड्नु मन लाग्यो। अब त्यसमा अब प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्ने, होइन, गरेर एउटा कम्पनीको मोडलमा ट्रान्समिसन लाइनको कामलाई अगाडि बढाउने आयोजना, यो एकदम राम्रो मोडल आएको छ। तर चुनौती भनेको कार्यान्वयन हो र यसमा धेरैजसो राज्यले नै सक्रिय भएर लाग्नुपर्छ। त्यसका अर्को कुरा अब अहिले जुन पैसाकै कुरा छ, अब राज्यले अब नेपालको पानी जनताको लगानी, अब मैले सुनिरहेको छु यसो कार्यक्रम नियमावली नीतिहरू अब भन्दैछन् कि बाहिरमा भएका विदेशीहरू काम गरेकाहरूलाई जलविद्युत क्षेत्रमा लगानी गर्नको लागि अनि त्यो पैसा जम्मा गर्ने आवश्यक ब्याङ्किङ च्यानलहरू मिलाउने र त्यसको कार्यविधि सिस्टमहरू बनाउने भन्ने यस्ता पोजिटिभ कुराहरू पनि आएका छन्। यी सबैले कुरा गर्दाखेरि समग्रमा अब जुन छ नि गभर्मेन्टले अथवा प्राइभेट सेक्टरले जलविद्युत आयोजनाहरूको विकास गर्ने कुरामा आशावादी हुनुपर्छ।
अब अन्तमा यहाँको अन्य प्रोजेक्टहरूको प्रवर्धन कसरी अगाडि बढेको छ, कुन कुन आयोजना अगाडि बढाइरहनु भएको छ, के छ छोटोमा अन्तमा जानकारी गराउनुहोस् न।
हजुर, अब हामीले लागेको के भन्दा यो ग्रुप चाहिँ नि अहिले मैले आफूले लिड गरेको ग्रुप चाहिँ नि अलि ठुलै भइसकेको छ। हुन त त्यहाँ मेजर इन्भेस्टरहरू हुनुहुँदैन, तैपनि प्रोफेसनल साथीभाइहरू अनि अब लोकलहरू भयो, स्थानीय जनताहरू सबैको साथ छ। यस सन्दर्भमा हामीले एउटा करिब 25 मेगावाटको 1000 मिटर हेड भएको एउटा मेवा खोला आयोजना अगाडि बढाएका छौँ। त्यसको डिटेल सर्वे स्टडी कम्प्लिट गरेर फिजिबिलिटी स्टडीको उसमा क्रममा छ। त्यस्तै गरेर हामीले 400 मिटर हेड भएको करिब 30 मेगावाटको होङ्गु खोला सुलु कोरिडोरमा सुलु उस डिस्ट्रिक्टमा एउटा आयोजनाहरूको विस्तृत अध्ययन गर्दैछौँ। अब त्यसै गरेर हामीले भर्खरै एउटा अहिले हामी ओलाङचुङ गोलाको धेरै सोच्छौँ, त्यही साइटमा अलि रिमोट छ, त्यसमा करिब हामीले Q45मा 72 मेगावाटको आयोजनाहरू लाइसेन्स लिएका छौँ। भनेको समग्रमा यी आयोजनाहरूको हामीले प्रोफेसनल किसिमले स्टडी गर्ने एउटा सर्टन स्टेजमा ल्याउने र जति सक्यो हुन्छ अलि धेरैभन्दा धेरै जो पिपुलहरूलाई त्यसमा संलग्न गर्ने। अहिले स्थानीय जनताहरूको पनि अब राम्रो आयोजना भयो भने राम्रो प्रतिफल पाइन्छ र उहाँहरूलाई त्यसरी नै सहभागिता गराउनुपर्छ भन्ने हो।
र प्रश्नमा आइदिनु भयो र यति धेरै कुराहरू यहाँले व्यक्त गरिदिनु भयो, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि कार्यक्रमतर्फ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नेत्रजी, जस्तो मेरो अनुभव मैले यसो यसमा जानेको बुझेको अथवा मेरा गराइहरूलाई मेरो भगाइहरूलाई होइन यहाँ समस्या तपाईँ आफै नै राजनीतिमा पनि लागिरहनु भएको छ है, ऊर्जा क्षेत्रमा पनि लामो समयसम्म काम गर्नुभयो, यी सबै कुराहरूलाई श्रोता समक्ष सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै यहाँको ऊर्जा कार्यक्रम यो न्यूज 24 टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई। र आजको प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। नेपाल हाइड्रो पावर एसोसिएसनका पूर्व अध्यक्ष तथा जलविद्युत विज्ञ किरण मल्लसँग आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी यस्तै एउटा अर्को श्रृङ्खला लिएर यहाँहरूमा आउने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। नमस्ते।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quinkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu. Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यस कार्यक्रमका प्रायोजक Quinkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited.